यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी हुन्छ। अजय बाबु शिवाकोटीजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा जनप्रतिनिधिहरूलाई पनि जिम्मेवार बनाउन 29 बुँदे निर्देशिका ल्याउने भनेर भन्नुभएको छ।
हजुर,
अहिलेसम्म तपाईँहरू जिम्मेवार बन्नु भएको छैन, त्यही होइन तपाईँहरूको आशय?
त्यसरी भन्नु भएन। अहिले सबै काम गरिरहेको जनप्रतिनिधिहरू आफ्नो ठाउँमा जिम्मेवारीका साथ नै काम गरिरहनु भएको छ। यद्यपि जनअपेक्षा अनुसार कतिपय सन्दर्भमा सिक्दै जाने, जनअपेक्षा अनुसार काम गर्दै जाँदा कतिपय कमजोरी त्रुटिहरूलाई चाहिँ सच्याउँदै जाने कुराहरूका सन्दर्भमा पार्टीले त्यो अनुभव गर्यो। किनभने पटक पटक हाम्रा केन्द्रीय प्रतिनिधिको रूपमा केन्द्रीय सदस्यहरू, पार्टीका पदाधिकारीहरू जिल्ला जिल्लामा जानुभएको छ। हामीहरू सबै जिल्ला जिल्लामा गाउँ तहसम्म पुगेर धेरै फिडब्याकहरू लिइरहेका छौँ, आम नागरिकसँग भेटिरहेका छौँ। उहाँहरूको सुझाव, सल्लाह, प्रतिक्रिया अनुसार यो अहिले निर्देशिकाको हामी तयारीमा छौँ। र यसमा एउटा बिर्सनु नहुने कुरा के छ भने नेपाली काङ्ग्रेसको तर्फबाट 2079 सालमा भएको स्थानीय तहको चुनाव अगाडि जुन घोषणापत्र तयार गरिएको थियो, त्यो घोषणापत्र तयार गर्ने बेलैमा पनि एउटा प्रस्ताव के गरिएको थियो भने यो चाहिँ स्थानीय जनप्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूको कार्य सम्पादनका आधारमा त्यो प्रत्येक त्यसको मूल्याङ्कन हुनेछ। त्यो मूल्याङ्कनका आधारमा अर्को पटकलाई टिकट वितरण गर्ने कुरामा त्यसलाई आधार बनाइनेछ भन्ने थियो। त्यसैले त्यो कुरालाई पनि जोडेर अहिले यो निर्देशिका बनाइएको रूपमा पनि हेर्नुपर्छ।
है, निर्देशिका आउँदैछ। अब काङ्ग्रेस कति सच्चिन्छ, कसरी सुध्रिन्छ, हामीले चिनेको काङ्ग्रेस, पत्रकारले चिनेको काङ्ग्रेस र जनताले चिनेको काङ्ग्रेसको कुरा गर्ने हो भने पावरमा जाने, मस्तसँग भ्रष्टाचार गर्ने, सम्पत्ति कमाउने, धनी बन्ने, जनताको बारेमा कुनै चिन्ता चासो छैन। जनता के गरिरहेछन्, के खाइरहेछन्, कसरी हिँडिरहेछन्, कसरी बसिरहेछन्, काङ्ग्रेसले अहिलेसम्म न जनताको प्रश्नको बारेमा उत्तर दियो। कङ्ग्रेस सबभन्दा बढी सत्तामा बस्यो र कङ्ग्रेसका नेताहरू अर्बपति भए, करोडपति भए, अहिलेसम्म सम्पत्ति सार्वजनिक भएको छैन। अब तपाईँहरू सबले सम्पत्ति सार्वजनिक गर्नुहुन्छ?
होइन, यो त जनप्रतिनिधिहरूलाई म्यान्डेटरी नै छ। अब हाम्रो यो निर्देशिकामा पनि हामीले त्यो प्रश्नसँग लेखेका छौँ। कतिपय यस्ता तपाईँले उठाएका जस्तै प्रश्नहरू यो राजनीतिक वृत्तमा मात्र होइन, यो चाहिँ अहिले पछिल्लो समयमा यो सञ्चार माध्यमको मालिकहरूमाथि पनि निकै प्रश्न उठेको छ। हिजोको हैसियत र आजको हैसियत, खास गरी सञ्चार माध्यममाथि पनि, खास गरी प्रत्येक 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 नागरिकमाथि,
होइन, सबैमाथि छानबिन गरौँ, सञ्चार माध्यममाथि पनि छानबिन गरौँ, प्रत्येक नागरिक, म त भन्छु नि सबै सबै।
अहिले मैले यो हाम्रो पार्टीको सभापति होस् अथवा प्राइम टेलिभिजनको अथवा नेसनल नेपाली रेडियो नेटवर्कको अध्यक्ष ऋषि धमलाको प्रत्येकको माथि प्रश्न उठिरहेको छ। यो प्रश्नको घेराभन्दा माथि कोही पनि नभएको अवस्था छ।
सुन्नुहोस् है, प्रश्नहरू कसरी उठाछन् सुन्नुहोस्।
त्यसैले
म पावरमा छैन, एउटा कुरो फेरि तपाईँ गलत किसिमले चाहिँ व्याख्या विश्लेषण नगर्नुहोस् है। म सुन्नुहोस्, तपाईँलाई एकदम खरो रूपमा उत्रिन तयार छु। हेर्नुहोस्, फेरि यस्ता कुरा नगर्नुहोस् तपाईँ जस्तो मान्छे, किनभने तपाईँले बुझेर कुरा गर्नुपर्छ।
हजुर हजुर हजुर,
मैले तपाईँहरू सत्तामा पुग्नुहुन्छ होइन, देशमा बर्मलुट गर्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ, अनि पत्रकार
तपाईँले उठाएको विषय पनि त्यो शब्द चयन पनि ठिक भइरहेको छैन। जुन किसिमले तपाईँले यसलाई जेनरलाइज गरिरहनु भएको छ, सामान्यकरण गरिरहनु भएको छ, व्यक्ति विशेषमाथि प्रश्न उठाउने तपाईँको अधिकार छ, तर त्यसलाई जेनरलाइज गरेर सिङ्गो पार्टी, सिङ्गो राजनीतिक दल अनि त्यसभित्रका नेतृत्व भनेर प्रश्न गर्नुभयो भने त्यसको जवाफ त्यस्तै त्यस्तै खालको आउँछ। त्यसैले व्यक्ति विशेष गर्नुभयो भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिकै बैठकमा पनि हामीहरूले अथवा नेपाली काङ्ग्रेसका सांसदहरूले संसदमा अथवा जनप्रतिनिधिहरूले आफ्नो ठाउँमा यो कुरा उठाइरहनु भएको छ, त्यसअनुसार कार्य सम्पादन गर्ने प्रयास पनि गरिरहनु भएको छ। तर त्यसलाई केही व्यक्तिहरूलाई जोडेर, केही व्यक्तिहरूलाई इङ्गित गर्ने नाममा तपाईँले त्यसलाई जेनरलाइज गर्नुभयो र त्यसलाई पार्टीसँग जोड दिनुभयो भने त्यो चाहिँ अपमान हुन्छ, त्यो चाहिँ अन्याय हुन्छ।
होइन, म त खरो रूपमा उत्रिन तयार छु। प्राइम टिभी कसरी चलेको छ सुन्नु, नेपाली रेडियो नेटवर्क कसरी चलेको छ होइन, हामी एकदम पारदर्शी छौँ।
हो त,
हेर्नुहोस् है, हामीले आज जुन किसिमको सञ्चार माध्यम चलाएका छौँ नि, रिपोर्टर्स क्लबको अवस्था के छ तपाईँलाई थाहा छ। यो देशमा लोकतन्त्र ल्याउनको लागि रिपोर्टर्स क्लबले कति भूमिका निर्वाह गरेको थियो, कस्तो अवस्थामा छ रिपोर्टर्स क्लब, कसरी त्यहाँ चलिरहेको छ हेर्नुहोस् न।
हो नि, हो। अच्छा, सडकको सङ्केत भनेर त हामीले पनि तपाईँको बारेमा लेखिरहेको हो।
त्यहाँ अहिले पनि पानी, सुन्नुहोस् न, अहिले पनि पानीले रिपोर्टर्स क्लब चुर्लुम्म डुबेको छ। कुन अवस्थामा छ रिपोर्टर्स क्लब, यसको जीवनशैली हेर्नुहोस् होइन। त्यसैले गर्दाखेरि मान्छेहरूको बारेमा प्रश्न उठाउनु अघि किन जीवनशैली हेर्नुहोस् न, आजसम्म ऋषि धमलाले चढेको गाडी, बसेको घर हेर्नुहोस् न। किनभने म त सिम्प्लिसिटीमा विश्वास गर्ने मान्छे हो, सुन्नुहोस् होइन। त्यसले गर्दाखेरि आजसम्म मेरो जीवन भनेको मैले जनतालाई छोडिदिएको छु। मैले मेरो पत्रकारिता भनेको जनता र सिस्टमको लागि काम गरेँ मैले।
म 14 वर्षको उमेरमा जेल परेको मान्छे हुँ, सिस्टमको लागि, प्रजातन्त्रको लागि।
ठिक छ, ठिक छ। हामी विषयबाट डाइभर्ट भयौँ। अलिक तपाईँले सोध्नु भएको विषय चाहिँ अहिले जे हामी नेपाली काङ्ग्रेसको निर्देशिका ल्याएर जे कुराहरू हामीले अनुभव गरेका छौँ त्यो अनुभवहरूलाई पार्टीमा पनि रूपान्तरण गर्नुपर्छ। त्यसमा उठेका प्रश्नहरूको जवाफ पार्टी भनेको सार्वजनिक जीवनमा तपाईँले उठाएका जस्तै प्रश्नहरूको जवाफ दिनुपर्छ भनेकै कारणले पनि अहिले यो निर्देशिका ल्याएको छ। किनभने सबै कुरा सबै अनुभूति भएर पनि कार्यान्वयन गर्ने तहमा चाहिँ केही अप्ठ्यारा अथवा केही समय लाग्दो रहेछ। यसमा यो पटक महामन्त्रीहरूले यो रियलाइजेसन पछि पार्टी सभापति स्वयंले पनि केन्द्रीय समितिको बैठकमा दुईजना महामन्त्रीहरूलाई तोकेर उहाँहरूले मेहनत गरेर यो कुराहरू लिएर आउनुभएको छ। यसलाई सुन्नुहोस् राम्रोसँग प्रस्ताव पढ्ने क्रममा भनेर चाहिँ भन्नुभएको थियो। त्यसैले यसमा पार्टीको एउटा पङ्क्ति पुरै रियलाइजेसनका साथ चाहिँ यो अहिले निर्देशिका ल्याउन खोजिरहेको छ। किनभने धेरै काम गरेका सन्दर्भमा धेरै अप्ठ्याराहरू पनि छन्, काम गरेका सन्दर्भमा तालमेल नमिलेको कुराहरू पनि छन्, काम गरेका सन्दर्भमा मान्छेका प्रश्न उठिरहेका छन्। तिनको जवाफ त एउटा सार्वजनिक संस्था भएका नाताले पार्टीले दिनुपर्छ। तर पार्टीले त्यही दिने क्रममा नै आफूलाई नै बाँध्ने कुरा भइरहेको छ। यो आफूलाई नै तपाईँ सो मूल्याङ्कन सो नियन्त्रण गर्नु भएन भने त्यो अरूले गर्ने मूल्याङ्कन नियन्त्रणको कुरा त औँला उठाउने कुरा त भइरहन्छ, तर त्यसको रियलाइजेसन तपाईँ पार्टीभित्र गरिरहनु भएको छ कि छैन?
होइन, जस्तो तपाईँकै पार्टीको कुरा गर्न चाहन्छु, नेपाली कङ्ग्रेसको होइन, यतिखेर संहितालाई कमजोर बनाउने काम गर्यो काङ्ग्रेस पार्टीको नेतृत्वले भनेर केन्द्रीय सदस्यले भने हिजोको बैठकमा। त्यसपछि मोहनबहादुर बस्नेतले गम्भीर प्रश्न खडा गरिदिनु भएको छ गगन थापा र विश्वप्रकाश शर्मामाथि। उहाँले भन्नुभएको छ भुटानी शरणार्थी प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको सम्बन्धमा सार्वजनिक रूपमा किन बोलेको, के कारणले बोलेको, शेरबहादुर देउवालाई कमजोर बनाउन बोलेको अथवा गठबन्धनलाई कमजोर बनाउन बोलेको, अथवा तपाईँहरूले त प्रधानमन्त्री बनाइसक्नु भएको छ केपी शर्मा ओलीलाई, उहाँलाई चिडाउनको लागि बोलेको? मोहनबहादुर बस्नेतले प्रश्न खडा गरिदिनु भयो।
अब यस्तो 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 होइन, ठिक छ। त्यो केन्द्रीय समितिमा उठेका प्रत्येक विषयहरूको अहिले निर्णय आउने क्रममा त्यसको बारेमा टुङ्गो लाग्छ। तर यद्यपि के हो भने यो सरकार बन्नु अगाडि पनि पार्टीको तर्फबाट सांसदहरूले, खास गरी तपाईँले दुईजना महामन्त्रीको कुरा गर्नुभयो, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सार्वजनिक सञ्चार माध्यममा, संसदमा, सडकमा, अरू कार्यक्रमहरू मार्फत पनि, अरू फोरमहरू मार्फत पनि यो विषयहरूलाई बोल्दै आउनुभएको छ। अब यो सरकार बन्ने बित्तिकै त्यो विषयहरू उहाँहरूको चाहिँ उहाँहरूले बोल्नुहुन्न अथवा उहाँहरूले त्यो सन्दर्भमा कुरै उठाउनुहुन्न भन्ने हो भने त्यो चाहिँ यो गठबन्धनको भारले उहाँहरूले थिचिएको जस्तो हुन्छ। त्यस कारणले पनि उहाँहरू यो गठबन्धनको भारले म थिचिएको कुरा होइन। यो विषय हिजो पनि उठाउनु भएको थियो र भोलि पनि उठाउने कुरा हो र आज पनि उठिरहेको छ भन्ने एङ्गलबाट यो कसैले यदि प्रश्न गरिरहेको छ र यो प्रश्न गर्दै गर्दा यो चाहिँ सरकारलाई अथवा गठबन्धनलाई यसरी चाहिँ कमजोर बनाउँछ, यसको जग कमजोर हुन्छ भन्यो भने यस्तो कमजोर जगबाट यो सरकार बनिरहेको छैन। यसको स्वयं पार्टीको अहिलेको हाम्रो चाहिँ सभापति अथवा चाहिँ यो सत्तारूढ गठबन्धनका नेता अर्का अहिलेको प्रधानमन्त्री कृष्ण केपी शर्मा ओलीले पनि यसको बारेमा जवाफ दिनुहुन्छ। किनभने यसको छानबिन, यसको
किनभने अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै हुनुहुन्छ, सहमति भइसकेको छ केपी शर्मा ओलीसँग, एमालेसँग। अब तपाईँले चाहेर पनि रोक्न सक्नुहुन्न
हामीले हाम्रो पार्टी सभापति प्रधानमन्त्री बन्न खोज्दा रोक्नुपर्ने कारण चाहिँ के छ? तपाईँ हामीले चाहेर पनि रोक्न सक्नुहुन्न भने यस्तो यस्तो गलत भाष्य पनि तपाईँ स्थापित गर्ने प्रयास नगर्नुहोस् न।
होइन। काङ्ग्रेसका कतिपय नेताहरू चाहँदैनन्
हाम्रो पार्टी सरकारमा जाने कुरा, किन राजनीतिक दल सरकारमा जाने कुरा चाहिँ त्यो बनेकै सरकारमा जाने, डेलिभरी गर्ने
होइन। हिजो इन्द्र बानियाले पनि बोल्नुभयो होइन, प्रदेशका सभापतिहरू सबैले बोल्नुभयो संहिताको बारेमा, संहिता कमजोर भयो, नेतृत्वले चाहिँ हस्तक्षेप गर्यो होइन, मध्य प्रदेशमै आज 20 जना मन्त्री बनाउने स्थिति आयो, काङ्ग्रेस सरकारमा छ।
हो।
यो लाजमर्दो स्थितिको बारेमा तपाईँहरू एक शब्द बोल्नुहुन्न। तपाईँहरू सत्ताको लागि कति लालायत हुँदो रहेछ भन्ने कुरा देखियो नि त होइन र?
अब होइन, बोल्यो तपाईँको कुरामा पनि विरोधाभास छ। बोल्यो भने तपाईँ किन बोल्यो भन्ने प्रश्न गर्नुहुँदो रहेछ, बोलेन भने किन बोलेन भन्नुहुन्छ। बोलेन भन्ने कुरा पनि तपाईँले बोलेको कुरालाई पनि कहिलेकाहीँ छोपेर बोलेन भन्नुहुन्छ, बोल्यो भने किन बोल्यो भन्ने तपाईँहरूको प्रश्न हुन्छ।
गलत सुन्नुहोस् न।
त्यसैले
होइन, मध्य प्रदेशको कुरा गरौँ ल। मध्य प्रदेशको छ नि मन्त्रीमण्डल विस्तार भयो होइन, काङ्ग्रेस सरकारमा छ नि, त्यति धेरै मन्त्रीमण्डल, त्यति धेरै मन्त्रालय चाहिन्थ्यो?
चाहिँदैन थियो। अहिले संविधानले व्यवस्था नगरेको भए चाहिँ, संविधानले एउटा सीमा नतोक्दै भए सङ्घीय सरकारमा पनि अहिले 50 जना मन्त्री बन्थ्यो होला। तर कम्तीमा संवैधानिक ले सीमा तोकिदिएका कारणले अहिले सङ्घीय सरकारमा 25 जनाभन्दा बढी, राज्य मन्त्रीसहित 25 जनाभन्दा बढी बनाउन नपाउने भएका कारणले यो सीमाले काम गर्यो। तर प्रदेश सरकारको हकमा सीमा नतोकिदिएका कारण अहिले जे भइरहेको छ, कतिपय मन्त्रालय फुटाउने, एउटै घरमा 5वटा मन्त्रालय राख्ने सम्मका हामीले यो विचित्रका उसहरू देख्यौँ, उदाहरण देख्यौँ। तर यो पटक पनि अहिले मधेस सरकारमा हाम्रो पार्टी पनि सरकारमा छ, तर सरकारमा नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको छैन, त्यहाँ जनमतले नेतृत्व गरेको छ। अब यो मुख्यमन्त्रीले यो सरकार विस्तार गर्ने कुरा मुख्यमन्त्रीको भूमिका महत्त्वपूर्ण हुन्छ। कति त्यसको दबाब खेप्ने नखेप्ने कुरा स्वयं मुख्यमन्त्रीको उसमा निर्णयमा भर पर्ने कुरा हो। तर यसमा नेपाली काङ्ग्रेसले आफ्ना चाहिँ हैसियत अनुसारको 4-5 जना मन्त्रीहरू बनाउने कुरा त्यो अन्यथा थिएन र हाम्रो तर्फबाट 4-5 जना मन्त्री बन्नुभएको छ। कतिजना मन्त्री बनाउने, कसलाई मन्त्री बनाउने भन्ने कुरा चाहिँ यो मुख्यमन्त्रीको चाहिँ निर्णय भएको हुनाले यसको जवाफ चाहिँ सायद तपाईँले मुख्यमन्त्री अथवा उहाँको दलबाट पाउन सक्नुहुन्छ।
होइन अजय बाबु शिवकोटीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब प्रदेशलाई हस्तक्षेप गर्नु भएन क्या।
हजुर, होइन, यसमा त प्रदेश प्रदेश प्रदेश
बालकोटले, बालुवाटारले, बुढानीलकण्ठले बसेर फलानुलाई मन्त्री बनाइदिए भनेर भन्नु भएन क्या। लो मन्त्री बनाऊ, राम्रो मान्छेलाई मन्त्री बनाऊ भनेर निर्देशन दिए भइगयो नि।
यो तपाईँको यो प्रश्नमा चाहिँ म पनि सहमत छु। किनभने अहिलेको हाम्रो चाहिँ संविधान अनुसार पनि सङ्घ, प्रदेश र स्थानीय तह तिनै सरकारको, तिनै प्रदेश तिनै सरकारको आफ्नो काम कर्तव्य र अधिकार छ, तिनलाई आफ्नो त्यो हैसियत अनुसार काम गर्न दिने कुरा छ। कति कुरा सङ्घले, कति कुरा प्रदेशले, कति स्थानीयले गर्ने कुरा छ। सङ्घले नीति निर्माण बनाउने, प्रदेशले विकास गर्ने, स्थानीय तहले कार्यान्वयन डेलिभरीमा गर्ने कुराहरू हो। त्यसै गरी पार्टीको विधान अनुसार पनि त्यस्तै गर्नुपर्ने हो। तर सबै कुरा केन्द्रबाट निर्णय गरिदिने अथवा केन्द्रमा नयाँ गठबन्धन भएपछि प्रदेशमा पनि नयाँ हुने, तल स्थानीय तहसम्म त्यसको प्रभाव हुने, अनि यसको प्रत्येक चाहिँ 6-6 महिना, 3-3 महिना, 9-9 महिना, 1 वर्ष, 1.5 वर्षमा यो सरकार परिवर्तन भइरहने यो कुराले तल पनि एउटा वितृष्णा गर्छ। अहिलेको संहिताको अर्को सबभन्दा संहितामाथि आक्रमण भइरहेको कुरा पनि यो स्थायित्व दिएन, यो डेलिभरीमा पनि चुक्यो, यो भन्ने जो जसरी तल परिरहेको छ, आम नागरिकमा त्यो परिरहेको छ, यो नियामक निकायहरू पनि यो एकदम परेसान भएको अवस्था जसरी देखिरहेको छ, तल काम गर्ने तहका मान्छेहरू पनि झन् परेसान भइरहेको देखिएको छ। यसलाई हामीले हेर्नुपर्छ। र सँगसँगै पार्टी नेतृत्वले पनि पार्टीको माथि निर्णय हुने बित्तिकै तलसम्म त्यसै गरी गरिदिने कुराले, त्यसै गरी त्यो निर्देशन पठाइदिएर त्यो अनुसार गर्ने कुराले पनि समस्या भयो। जस्तो अहिले प्रदेश सरकारको हाम्रो सरकार गठन गर्ने सन्दर्भमा प्रदेशका प्रमुखहरू, खास गरी प्रदेश सभापतिहरूले त्यसको निर्णयमा त्यो अपनत्व त्यो उहाँहरूले लिनै पाउनु भएन, उहाँहरूले त्यो कुरा राख्नु भएको छ, त्यो कुरा जायज हो। किनभने प्रदेश के जो सङ्घीय सभापतिले हाम्रो जसरी त्यो निर्णय गर्नुहुन्छ, प्रदेशले सभापतिले प्रदेशभित्र निर्णय गर्न पाउने उहाँहरूको अधिकार हो, उहाँले कार्यसमिति बसेर निर्णय
होइन, प्रदेशका सभापतिहरू त निमित्त भए क्या, सरकार बनिरहेछ।
होइन, उहाँहरू निमित्त होइन, उहाँहरूले त बोधार्थ दिने जस्तो भएको छ। पार्टीले
उद्धव थापा, कृष्णप्रसाद यादव, इन्द्रबहादुर बानिया, शुक्रराज शर्मा, अमरसिंह पुन, होइन, लज्जङ साई र वीरबहादुर बलायको कामै देखेर क्या प्रदेश सभापति।
होइन, उहाँहरूलाई त पार्टीको केन्द्रले निर्णय गरेर पठाइदिने, अनि त्यसपछि बोधार्थ उहाँहरूलाई जाने, अनि सरकार गठन गर्ने सन्दर्भमा पनि त्यही, अनि पार्टीको तर्फबाट पनि त्यही, उहाँहरूको गुनासो पनि त्यही हो। वास्तवमा त्यो हाम्रो संहिताको मर्म, पार्टीभित्र पनि संहिताको मर्म र भावअनुसार यो भएन भन्ने कुराहरू उहाँले जे उठाइरहनु छ त्यसप्रति 100% म पनि सहमत छु। किनभने हाम्रो सङ्घीय संरचना बनाउँदै गर्दा, प्रदेशको संरचना बनाउँदै गर्दा, स्थानीय संरचना बनाउँदै गर्दा त्यो उहाँहरूलाई पनि त्यो काम गर्ने जुन अथोरिटी जुन उपलब्ध गराइएको थियो, त्यो उपलब्ध गराएको कुरा ओभरल्याप भयो, त्यो माथिबाट चाहिँ थिचियो मिचियो भन्ने जुन कुरा छ त्यो सही कुरा हो। यस सन्दर्भमा जसरी बाहिर अरू विषयहरूले संहितामाथि प्रश्न उठिरहेको छ, पार्टीभित्र पनि यो विषयले प्रादेशिक संरचनामाथि प्रश्न उठिरहेको छ। यो खालको ठुलो संरचना, यो खालको चाहिँ संरचना किन चाहियो भन्ने प्रश्न चाहिँ पार्टीभित्र पनि उठ्नु पनि सोच्नु।
होइन, यसबारे हामीले फेरि छलफल गरौँला होइन। अजय बाबु शिवाकोटीजी, संहिताको बारेमा हामी आगामी दिनमा तपाईँसँग आवश्यक छ कि छैन, कस्तो संहिता जनताले खोजेको होइन, हामीले कस्तो संहिता दिउँ भन्ने बारे हामी लगातार बहस गर्नेछौँ।
हजुर,
सबै दिनभर तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अजय बाबु शिवाकोटीजी, thanks so much.
प्लिज। हस्, धन्यवाद यहाँलाई पनि।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।